नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ ज्योतिषी गोविन्द प्रसाद पौडेल। आज पनि म तपाईहरूको माझमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल भन्नुभन्दा अगाडि जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 21 गते शनिबार, तदनुसार सन् 2019 मे 4 तारिक, वैशाख कृष्ण पक्षको अमावस्या अर्थात् आमाको मुख हेर्ने दिन, अश्विनी नक्षत्र, आयुष्मान योग, चतुष्पदकरण, आनन्दादि योगमा सौम्य योग परेको दिन छ भने मेष राशिमा चन्द्रमा पूर्व दिशामा रहेका छन्। नयाँ कामको थालनीको लागि पूर्व दिशालाई सम्मुख पारेर अथवा दाहिने पारेर यात्रा गरेको खण्डमा आजको दिनले साथ दिनेछ। आज सूर्योदय बिहान 5:25 भएको छ र सूर्यास्त बेलुका 6:38 हुनेछ। यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँछु। शुभ समय हेर्दाखेरि बिहान 7:03 पछाडि 8:42सम्मको समय राम्रो रहेको छ र त्यसै गरी दिउँसो 1:40 पछाडि 4:58सम्मको समय पनि अत्यन्त शुभ रहेको छ। अशुभ समय हेर्दाखेरि सूर्योदय पछाडि 7:03सम्म र त्यसै गरी 8:42 पछाडि 10:21सम्म र बेलुका 4:58 पछाडि 6:38सम्मको समय पनि अकारक समय अर्थात् अशुभ समय रहेका छन्। यी समयलाई छलेर काम गरेको खण्डमा भने आजको दिनले साथ दिनेछ। अब एकैछिन कुरा गरौँ आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको विषयमा। र चन्द्रमाको नकारात्मक प्रभाव भएका व्यक्तिहरूले आमालाई खुसी बनाउनुपर्छ अथवा पूर्णिमाको व्रत बस्नुपर्छ, आमाको हातबाट आशीर्वाद ग्रहण गर्नुपर्छ, आमाको हातबाट कुनै पनि उपहार अथवा चाँदीको सिक्का लिएर गोजीमा राखेको खण्डमा चन्द्रमाको सकारात्मक प्रभाव बढ्छ भन्ने कुरा अघिल्लो एपिसोडमा मैले तपाईँहरूको माझमा जानकारी गराइसकेको छु। आमाको ममता र स्नेहको तुलना कसैसँग गर्न सकिँदैन। भनिएको छ, कुपुत्रो जायते कुचिदपि कुमाता नभवति। संसारमा कुपुत्रहरू जन्मिन्छन् अर्थात् खराब सन्तानहरू जन्मन्छन्, तर सन्तानको नजरमा आमा कहिले पनि खराब बन्न सक्दिनन् अर्थात् कुमाता हुन सक्दिनन्। आजको दिनलाई आफ्नो माता हुनेहरूले आमालाई खुसी बनाएर, आमालाई उपहारहरू दिएर, मिष्ठान्न भोजनहरू खुवाएर, मिठाईहरू खुवाएर आशीर्वाद लिने गर्छन् भने आमा नहुनेहरू काठमाडौँको थानकोट स्थित माता तीर्थ मन्दिरमा पुगेर आमाको नाममा तर्पण दिई श्राद्ध गरी आमालाई खुसी बनाएर आशीर्वाद ग्रहण गर्ने गर्छन्। यो छोटो जानकारी सँगसँगै अब हामी प्रस्तुत गर्छौँ आजको राशिफल। राशिफलमा सुरु गर्छु मेष राशिबाट। मेष राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नतिको समय रहेको छ। साथमा मनमा भन्ने सामान्य खालको उतार चढाव छटपटी हुनेछ, किनकि औँसीको प्रभाव तपाईँमा अलि बढी नै देखिन्छ। वृष राशि। वृष राशिको लागि सामान्य खर्चको सामनाहरू गर्नुपर्ने खालको समय रहेको छ। भोलिलाई सकारात्मक ठाउँमा प्रयोग गर्न नसक्दा अब्जसको सामना पनि गर्न सकिने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। मिथुन राशि। मिथुन राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै आय आर्जनमा पनि वृद्धि हुने खालको समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति होला। सन्तान पक्ष र दाजुभाइ दिदीबहिनीको सहयोग पनि प्रशस्तै प्राप्त हुने समय रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै दाजुभाइ इष्टमित्रको सहयोग प्राप्त हुनेछ। समाजमा स्थापित हुन सक्ने समय रहेको छ। हरेक क्षेत्रमा सकारात्मक प्रभाव बढ्दै जानेछ। सिंह राशि। सिंह राशिको लागि खासै सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। मनमा अशान्ति छाउनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। तर वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा अध्ययन गर्न खोज्नु भएको छ, त्यो विषयहरू पढेर बाहिर जान खोज्नु भएको छ भने त्यो फिल्डमा भने सकारात्मक रिजल्ट प्राप्त हुनेछ। कन्या राशि। कन्या राशिको लागि पनि खासै उत्कृष्ट समय देखिँदैन। सामान्य खालको मनमा तनाव र छटपटीहरूले सताउनेछन्। चोटपटकको भयहरू सिर्जना हुन सक्छन् भने यात्रा गर्दा विशेष सावधानीपूर्वक यात्रा गरेको खण्डमा राम्रो फल प्राप्त हुनेछ। तुला राशि। तुला राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ। प्रेमको क्षेत्रमा सफलता मिल्नेछ भने वैवाहिक जीवनमा पनि सुखानुभूति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। पुराना शत्रुहरू पराजित हुनेछन्, रोगव्याधिले छोड्नेछन् भने आँटेका कामहरू पुरा हुने समय रहेको छ। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति होला। विपरीत लिङ्गी अर्थात् प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ र वैवाहिक जीवनमा पनि सुखको अनुभूति हुनेछ। धनु राशि। धनु राशिको लागि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। सन्तान पक्षबाट अब्जोको सामना गर्नुपर्नेछ भने सन्तानले नकारात्मक काम गर्दा मनमा अशान्ति छाउनेछ। खर्चको सामना गर्नुपर्नेछ भने इष्टमित्रबाट अब्जस सिर्जना हुनेछन्। मकर राशि। मकर राशिको लागि पनि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको पारिवारिक तनाव र छटपटीहरूले सताउनेछन्। अचानक खर्चको सामना गर्नुपर्नेछ भने इष्टमित्रहरू टाढिने खालको समय रहेको छ। आफ्नो मन र मस्तिष्कलाई सकारात्मक बनाउँदै अगाडि बढेको खण्डमा भने आजको दिनले साथ नै दिनेछ।
कुम्भ राशि। कुम्भ राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै आत्मबलमा अत्यधिक वृद्धि हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग पनि प्राप्त हुनेछ भने विपरीत लिङ्गी अर्थात् प्रेमको क्षेत्रमा पनि सफलता मिल्ने सकारात्मक समय रहेको छ। मीन राशि। मीन राशिको लागि त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ भने इष्टमित्र र साथीभाइको सहयोगमा पनि कमी आउनेछ। भोलिको प्रभावलाई सकारात्मक बनाउन नसक्दा आज अब्जसको सामना गर्नुपर्ने समय रहेको छ। सकारात्मक समय बनाउनको लागि आजको दिनमा आफ्नो कुलदेवतालाई खुसी बनाएको खण्डमा अथवा सूर्यनारायणलाई जल चढाएको खण्डमा सकारात्मक फल नै प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।